नमस्ते मेरो आँटीको दिदीबहिनी दाजुभाइ साथीभाइ, मेरो प्यारो सोल्टिनी, मेरो प्यारो साथीभाइ, आज एक दिन फेरि पनि तपाईँलाई मेरो भ्लगमा स्वागत छ है। दिन चाहिँ यस्तो छ हौ, यहाँ सन्जय पनि जाँदैछ हौ, टुकुल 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 टुकुल। भोलि पर्सिदेखि त्यो पदमको गाडी पनि स्टार्ट हुन्छ होला, किनभने पदमहरू आउँदैछ। ए मैले पछ्याएर बिजोग नि हौ गाइस, धन्न एक भुलाएर टाप लाग्दिएको नि। त्यो अब यहाँ 750को तेल हालिदिएको छु हो, यहाँ बिहानै अन्त अब कति कमाउँदैछ हेरौँ। शान्तिनगर आइपुगेको छु अहिले हो। अब फेरि घाम हल्का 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 तातिन थाल्यो। देउराली त आइपुग्यो कि, तर जाम सुरु जाम सुरु, एक निन्दा सुतेर उठेर आएको भन्नुभएको छैन। ए गाइस गान्तोक चाहिँ आइपुग्यो, तर उकालो चाहिँ अहिले जाम छैन देउरालीदेखि हो। यहाँदेखि फेरि पानी बस्ने ओह्रालो ओह्रालो जाम रहेछ हेर्नु न। ल साथी अहिले चाहिँ म कहाँ आइपुग्यो भने यता स्वस्तिको त्यहाँ हो। त्यसमा बाहिर निक्लेर खुट्टा सुट्टा तन्काउँ भनेर रोकेँ। यहाँ हेर्नु न तपाईँको क्या शीतल छ यो जग्गाहरू, हेर्नु त मजाको। यो बोजोघारीहरू पनि शीतलै छ कि, तर आज चाहिँ म जान्दिनँ नि त बोजोघारी चाहिँ अलिक खेप्नु पर्छ गाइस। दुई तिन दिन चाहिँ फेरि म भुलिनु थालेको छु कि, अलिक अलिक मतलब मिहिनेत गऱ्यो भने त पैसा हुने हो है, जे कुरा पनि त मिहिनेत गऱ्यो भने त आउने हो दाम है। त्यो कारण चाहिँ अलिक खट्नै पर्ने रहेछ। यहाँ चाहिँ तपाईँको कम्ती शीतल हुँदैन नि यो जग्गाहरू हेर्नु, घामै लागेको छ र पनि तर चिसो हावा आउँछ। लगाएपछि अब हल्का रेस्ट भयो हो, अब फेरि जानु पऱ्यो यतातिर ओह्रालो रानीपुलहरूतिर। रानीपुल जानु पनि टेन्सन गाइस गरमले। त्यो काजी रोडको पनि दर्शन भयो आज चाहिँ। यहाँ भाजाबाट एउटा आन्टी ल्याएर आएको, यहाँ पावर सेक्रेटरीहरू माथि। आज चाहिँ साथी हो शीतल शीतल जग्गा मात्रै गयो हुँदैछ। यहाँ हेर्नु, यहाँ पनि शीतलै छ। घाम चाहिँ हेर्नु न, यहाँ पनि ए अघि भाजाहरूतिर बुटुतिर चाहिँ चिसो छ कि गाइस। अहिले त काजी रोडतिर पनि चिसो छ, तर यो साइड चाहिँ तपाईँको अलिक गरम गरम छ नि, घाम लाग्छ नि त यहाँ चाहिँ, रुखपात छैन र। यी गाइस पुपुको स्कुल आयो पहिलाको नभए त्यतिखेर म पनि यहाँ आएर पर्खिरहेको थिएँ पुपुलाई। ल गाइस माथि काजी रोडदेखि चाहिँ देउरालीसम्म चाहिँ एउटा मान्छे पाएन। इस यहाँ आइपुग्यो हो शिव मन्दिर। जय भोले बाबा, जय भोले बाबा, जय भोले बाबा। आजको दिन राम्ररी जाओस्। ल गाइस यहाँ बाइपास जाउँ भनेको, मैले भाइलाई भनेको छु, भाइ टर्न मिलेको छ कि मनोज भन्ने भाइ, उसले आउनु दा भन्दैछ कि। यता मान्छे पाएन, हस्पिटलमा मान्छे पायो नि चारजनाको 150 भइहाल्छ हो। साथी हो यहाँ डिस्ट्रिक्ट कोर्ट आयो, अब डिस्ट्रिक्ट कोर्टबाट ओह्रालै जानु पर्यो। आज घुमाइ चाहिँ जोड तोडले हुँदैछ गाइस, घरि डिस्ट्रिक्ट कोर्ट घरि काजी रोड हो। ओ गाइस हेर्नु न, डिस्ट्रिक्ट कोर्ट पनि यस्तो भइसकेको छ भने त बजार। 12:30 भयो गाइस। आज चाहिँ म रानीपुल चाहिँ गएँ भएको छैन कि, तपाईँको डिस्ट्रिक्ट कोर्ट आएँ, काजी रोड आएँ हो। अन्त कहाँ गएँ यता अब स्वास्तिक उकालोदेखि आएर म ओह्रालो गएको छैन गाइस, उकालो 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 हुँदैछ आज चाहिँ, अचम्मै भयो त है। नभए अरू बेला त रानीपुल सानीपुल, अघि यहाँ रानीपुलको दुईजना मान्छेहरू पाएको थिएँ कि, फेरि उनीहरू जाँदैन अरे मसँग, उहाँ डिस्ट्रिक्ट कोर्टको टर्नकै गाडी थियो। आज यहाँ झरेर चाहिँ हल्का बुस्टर मतलब एक जुस खाएर चाहिँ एप्पी खानु मन पऱ्यो, चिसो एप्पी खाएर चाहिँ। अब फेरि मलाई आज चाहिँ उहिले बलाक बलाक सक्कुले नि निरजको आमाले त्यो अस्ति टुक्चेला तल कम्प्युटर क्लास हालेको थियो नि, हेर्नु जानुपर्छ भनेर कि आज भयो भने अब घर ल्याउनुपर्छ त्यसलाई भनेर क्या। अब त्यहाँ पनि छ गाइस। आज खेप्नु मन परेको पनि मलाई केही न केही अब्स्टेकल चाहिँ लाग्छ लाग्छ, अब आन्टेकमा जानै पर्छ। ल साथीहरू अब चाहिँ यहाँ मैले 12 साढे 12सम्म कति कलेक्सन गरेछ है, त्यो तपाईँहरूलाई पनि देखाउँछु है। 700 रुपियाँ भएछ, 12:30सम्म 700 रुपियाँ भयो है, किनभने मैले 750को तेलै हालेको छु, अब तेलको पैसा चाहिँ निस्क्यो हो। अब तेलको पैसा निकालेर चाहिँ अब आफ्नो लागि भाडा निकाल्नु पर्ने छ। ल गाइस अब फेरि लाग्दिउँ, के हुन्छ नि यहाँ अघि हस्पिटल गयो के हुन्छ, अघि हस्पिटल चाहिँ मनोज भाइले यताको मान्छे हालेर पठाइदिएन। अब यता चाहिँ मैले यहाँ चिनाजाना छैन, चिनाजाना छ भने चाहिँ गएर टक्कै बस्दैन, टक्कै मान्छे हालिदिन्छ। अब त्यहाँ घरिघरि जानु हुँदैन, बिचरा त अरूको टर्न हुन्छ होइन। अब मैले गर्दा एकजनाको टर्न काटिन्छ, म त्यस्तो त बुझाएको छु क्या गाइस, खुसी लाग्छ आफूलाई आफूलाई ए भन्नु। अब यो साइड चाहिँ फेरि सुनसानै हुन्छ नि गाइस। हेर्नु न बाइपासको जाममा पर्यो गाइस, यता फेरि ओह्रालो जाम रहेछ। डाँडा गाउँदेखि चाहिँ एकजना पनि पाएन हौ गाइस मान्छे, हेर्नु न आम्मो कहाँबाट आएको भने डिस्ट्रिक्ट कोर्टदेखि एउटा मान्छे पनि पाएन। ए तपाईँको यहाँ म एमपीको लागि आइसकेँ। ल गाइस तल 5 माइल पुगेर पनि आइसकेँ म चाहिँ हो, किनभने चाहिँ तपाईँको त्यहाँनिर चाहिँ अलिक हल्का जाम थियो, भिडभाड भयो होइन। होटेलमा पनि खाजा खाजा पनि खाएर पनि एकदम रोटीसोटी खाएर पनि तल रोटीसोटी खाएर एकदम बाहिर निक्लिँदा चाहिँ मान्छे जाममै पाएँ मैले भ्लग नगरेको। र यहाँ हेर्नु न गाइस फेरि भयो पानी, अब त आनन्द शीतल सिक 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 सिक। मान्छे चाहिँ हुँदैन फेरि पानी झरीमा, मान्छे नहोस् तर मलाई बालो भन्नुभएको छ, मान्छे छैन भने त टेन्सन पो हुन्छ त हौ, मान्छे छैन भने त फेरि तेल मात्रै जल्छ नि त गाइस, के गर्नु। पानी पर्दा पनि यस्तो हुन्छ गाइस, घाम लाग्दा गरम, पानी पर्दा साइको लाग्छ। यहाँ हेर्नु न पानी फेरि खतरा पानी पर्दैछ नि, अब यतातिर बस्नु हुँदैन बेसी।
उहाँ हेर्नु न बिचरा स्टुडेन्टहरू उहाँ पढायो भने त भित्रै आउँदैछ नि हो। यहाँनिर स्टुडेन्ट नानीहरू हेर्नु न, हेर्नु त कस्तो बिचरा कहाँ गएको होला यिनीहरू। यहाँ हेर्नु न बिचराहरू, यस्तो हुन्छ स्टुडेन्टहरूलाई चाहिँ फेरि पानी झरीमा बिचरा। एकैछिन हेर्नु नि गाइस, अघि कस्तो गरम भइरहेको थियो उकालो आउँदा, अहिले हेर्नु पानी परेर मजाको भयो नि त। अब कुदाउनु चाहिँ मजा आउँछ गाइस पानी पर्दा, तर मान्छे चाहिँ पाउँदैन नि पानी झरीमा फेरि। त्यो चाहिँ फेरि एउटा बिजोग, घामै लागेको ठिक हो, गरम भयो भने मान्छे त पाउँछ, कमाइ त हुन्छ हो। यतिकै त कुदेर कुदेर अब यो भात जाँदिनँ उता स्वस्तिकबाट आएको म होइन, अब उयो हुँदैन के अरे मान्छे एउटा पनि छैन हेर्नु न, तेल कति जल्छ, तेलै जलाउनु मात्रै हो नि त। हेर्नुहोस् एउटा छैन, एउटा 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 पानी परेपछि मान्छेहरू साइड लागिहाल्छ। गाइस अब चाहिँ खुल्ला जग्गा निस्क्यो हो। उता चाहिँ के हुन्छ भने चाहिँ गाइस बाटो पनि सानो छ नि त, भ्लग गर्नु पनि त्यस्तो उयो हुन्छ, अनकम्फर्टेबल हुन्छ। यहाँ हेर्नु बाटो ठुलो छ नि त, यो चाहिँ हाइवेमा हो। अब चाहिँ पानी चाहिँ पर्ने रहेछ गाइस, गान्तोकमा त्यसै पानी त पर्छ है, अब किनभने अब यो समय पनि त हो पर्ने हो। अझै हेर्नु आकाश कालो छ, यो खालको पानी चाहिँ फेरि परिरहन्छ नि यो जुम्रे पानी चाहिँ। गाइस देउराली आइपुगेँ, मान्छे चाहिँ छैन एउटा पनि, रोडमा मान्छे छैन अन्त गाइस हेर्नु न अन्त अब त यसो ओट लागिहालेन अब त होइन। आज चाहिँ हस्पिटलको दर्शन चाहिँ दुई दुई खेप भयो, दुवै भयो गाइस, आज दुई खेप आइपुग्यो हस्पिटल चाहिँ। ल साथी अब यसै यहाँ रेस्ट गरिन्छ सेकरकोमा, यहाँ सेकरको दोकानमा। अरूभन्दा पनि पानी परेर होला कि झप झप निन्द्रा लाग्यो गाइस।
गाइस कस्तो निन्द्रा लाग्यो कि यहाँ सेकरको दोकानमा आएर चाहिँ मजाले टाउको साउको नुहाएर चाहिँ अलिक फ्रेस भएको नि हो। आज फेरि एक राउन्ड खेप्नु चलिदिन्छु, अलिक शीतल पनि भयो नि त पानी परेर, अन्त पानी पनि रह्यो।
एक पानी परेर उक्रेपछि फेरि दिन चाहिँ कस्तो भने गाइस दामी हुन्छ नि फेरि हेर्नु न, टाउको दुख्दैछ आज फेरि। ए गाइस आज दिनभरिमा अझै अहिले मात्रै आइपुग्यो रानी पुल चाहिँ। यहाँ फेरि अचम्मै छ हौ, गान्तोकमा कस्तो पानी पर्थ्यो, यता पानी परेन रहेछ नि, रोड हेर्नु त एक थोपा पनि भिजेको छैन। अब घुमघाम पारेर चाहिँ यहाँ मेरो पुरानो जग्गा आएर एकछिन रेस्ट गरेर चाहिँ अब चाहिँ ओह्रालो सिङतामतिर लाग्नुपर्छ होला। ल साथी अब चाहिँ घरमा पनि आइपुग्यो हो। र गाइस अब आजको भ्लग पनि यस्तै थियो है। तपाईँलाई के कस्तो लाग्यो है, मन पऱ्यो मलाई कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्, केही गल्ती गरेर मलाई माफ गरिदिनुहोस्। भोलि बिहान फेरि नयाँ जस्तो नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching, bye bye.